अझै पनि हामी प्रतीक्षामा छौँ। यति बेला देश तथा विदेशबाट जति पनि यो लाइभमा रहेर हेर्नुभएको छ, यहाँहरू सबैलाई पनि म हृदयदेखि हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
सफाइ गर्नु मलाई त जाडो
हामी सत्यको पक्षमा पक्कै पनि फैसला हुनेछ भन्ने कुरामा त्यसैको प्रतीक्षा गर्दै आज कास्की जिल्ला अदालत परिसरमै छौँ। धेरैजना शुभचिन्तक साथीहरू दायाँ बायाँ पनि रहनुभएको छ। पुलिसले सहज रूपमा चाहिँ छिर्न नदिरहेको अवस्था छ। तैपनि म बहाना बनाएर यहाँ वडा कार्यालय परिसर, यहाँ वडा कार्यालय छ यहाँनिर।
कसरी आउनुभयो हजुरभित्र?
पहिले वडा कार्यालय मैले चाहिँ नि उहाँहरूलाई चाहिँ अलिकति रिक्वेस्ट
हजुर।
के थाहा हेरिदिनु न त, हेरिदिनु न एउटा कति चिसो।
गरेँ, थोरै म मापासमा परेको थिएँ सर, मेरो लाइसेन्स र मेरो बुक पनि त्यहाँ पुलिसले लिइदिनु भएको छ, त्यो भएको कारणले म त्यहाँ नगई भएको छैन भने। मसँग त रसिद पनि थिएन फेरि,
अनि तपाईँ
ए हजुर हजुर
अनि रसिद लिने साथी पनि भित्र गइसक्नु भएको छ भने, अनि फोन नम्बर पनि त्यो साथीलाई फोन नम्बर
यो पनि छ
यो लाउँछु हौ म
मैले फोन हान्दा पनि उठेन भनेर
लाइभ
त बुवाको लाउँछु,
पुलिस रिक्वेस्ट गरेपछि उहाँहरूले जान दिनुभयो।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु पुलिसलाई पनि।
तर भोलि पर्सि बुवाहरू आउनु
त तपाईँलाई पनि यो डिप्लोमेसीको लागि मेरो व्यक्तिगत तर्फबाट र लाइभ हेर्ने सबैजनाको तर्फबाट धन्यवाद।
बुढाको अगाडि जारमा
साथीहरूले हजुरलाई एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, कस्तो डिप्लोमेटिक तरिकाले
अनि यो तपाईँले पनि लाउनुहुन्न अनि म पनि लाउँदिनँ, त्यत्तिकै माझ्दिन्छु।
लाउन अनि म पछि लाउँला न जानु अर्को साल
छिर्नुभएछ भन्नुभएको छ। सबै मेरो लाइभमा चाहिँ सबै रवि समर्थक हो, त्यसको मतलब हामी सबै एउटै उसमा छौँ र यो हाम्रो लाइभ हो, हाम्रो लाइभमा
अहिले नि खायो गरेको होइन अस्ति।
लाउन त अनि
हाम्रा कुरा हुन्छन् र हाम्रो कुरा गर्नको लागि चाहिँ हाम्रै पोखराको एउटा जुझारु युवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ र दाइ हिरासत परेदेखि सबैभन्दा
अर्को अर्को छ कि कालो हेर्नु न टर्च बालेर
म
धेरै रवि दाईको पक्षमा बोल्ने युवा हो, उहाँलाई मैले हेरिरहेको छु। त्यस कारणले तपाईँहरू सबैजनाले उहाँको लागि नै धन्यवाद भनिदिनुहोस् र बाँकी कुरा सरबाटै सुनौँ। आज के हुन सक्छ?
टर्च बाल्न पनि मिल्दैन यस्तो गरेको हेरिदिनु ल।
सम्भवतः हामीले मिडियाकर्मीहरूसँगबाट सुनेको सूचना अनुसार र केही वकिलहरूले भनेअनुसार बहस चाहिँ सकिसकेको अवस्था छ।
म भाइको मागेर ल्याउँछु हौ म त।
यो हिजोसम्म थुन्चे बहस हुन्थ्यो अरे, अब यो सुरक्षा के बहस भन्दै हुनुहुन्थ्यो, त्यो किसिमको बहस हुन्छ अरे, ए
यति मिलाइदिनु
प्रतिरक्षा बहस।
प्रतिरक्षा बहस, सरी प्रतिरक्षा बहस हुँदो रहेछ। यसमा चाहिँ त्यो पनि सकिसकेको अवस्था छ र अब अदालतीय प्रक्रिया अनुसार केही डकुमेन्टहरू तयार गर्नुपर्ने, टाइपिङहरू गर्नुपर्ने यावत कुराहरू रहेको हुनाले सम्भवतः भरे बेलुका अफिस कार्यालयको 4 बजेसम्ममा एउटा फैसला निस्किनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
होइन तपाईँले भर्खर
यहाँ भित्रतर्फ पार्टी सभापति, पार्टीका केन्द्रीय नेताहरू पनि भित्रतिर गइसक्नु भएको छ।
कालो
सायद उहाँहरू बाहिर निस्केपछि अझै स्पष्ट जानकारीहरू
कलर
हजुर
हामीले पाउने छौँ। अहिलेको लागि भने आशावादी नै छौँ। हामी भगवान्सँग प्रार्थना गरौँ, दलाल भ्रष्टाचारी सरकारले कुनै पनि हालतमा नछोड्ने भएको हुनाले हाम्रो अन्तिम विकल्प भनेकै भगवान्को सहाराभन्दा अरू केही पनि नरहेको छ। मैले केही समय अगाडि पनि फेसबुकमा मेरो दिनेश आचार्य पेजबाट मैले पुकार गरेको थिएँ, एउटा भगवान् श्रीकृष्ण सत्ययुगमा द्वापर युगमा चाहिँ जुन सत्यको लडाइँ लड्नुभएको थियो, त्यसरी नै त्यो एउटा श्लोक मैले श्रीमद् भागवतको श्लोक गरेर पनि मैले फेसबुकमा चाहिँ पोस्ट गरेर चाहिँ रवि दाईको न्यायको लागि पुकार गरेको छु।
एक दरा
आज नीतिश रायजीले फैसला गर्दै हुनुहुन्छ, पक्कै पनि भगवानको रूप लिएर उहाँको त्यो बाणीले सत्यको पक्षमा फैसला गर्नुहुनेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ।
नयाँ पनि
पक्कै पनि सत्यको जित हुनेछ। यहाँहरू सबै देश तथा विदेशमा जति पनि रहनुभएको छ, यहाँहरू सबैलाई पनि शुभ समाचार सुन्न
यो सर्ट नराम्रो
मेरो
पाउनुहोस्, हामी यही कामना गरौँ। यसमा रहनुभएको जहाँ रहे पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।
मेरो त्यो होइन हो
जय देश, जय गणतन्त्र।
लाइभ होइन त, त्यो होइन नि, अर्को पिङ्क लाउनु।
50 उहाँ हुनुहुन्थ्यो हाम्रो युवा दिनेश सर र सबैजना साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुन पिङ
म यहाँ अलिकति यसरी तपाईँहरूलाई यहाँबाट उताको दृश्य देखाउँदैछु, यो मेरो ब्याक गर्न मिलेन।
यो अलिक लामो
अनि भूत भन्ने आइडीलाई धेरै धेरै धन्यवाद, धेरैचोटि मैले देखेँ। Thank you भूत, यो भूत है, thank you, धेरै धेरै धन्यवाद हजुरलाई। ल टप भ्युवर्समा पर्न सफल हुनुभएको भूत, धेरै धेरै धन्यवाद है हजुरलाई।
म काट्ने हो म
एक नम्बरमा रेज अवेरनेस हुनुहुँदो रहेछ। Thank you. ल सबैजनालाई धेरै धेरै धन्यवाद है,
बुवाहरूले आउनु आउँछ
धन्यवाद छ। Thank you भूत। भूत भन्ने आइडीलाई चाहिँ तपाईँहरूले फलो पनि गरिदिनुहोस्।
आउँदै हो
ल मैले फलो ब्याक गरेछु ल भूतलाई, नाम चाहिँ भूत रहेछ।
के त हुन्छ, मलाई लामो चाहियो क्या, मलाई यहाँ मेरो भुँडीदेखि हुन्छ क्या, मलाई झ्याङल्याङ चाहियो।
Thank you. ल डियर भूतलाई धन्यवाद, आज तपाईँ मेरो लाइभमा आइदिनु भयो, ऊर्जा बढाइदिनु भएको छ, खुसी लागेको छ, सपोर्ट गरिदिनु भएको छ।
यो साडी धोइदिने कि क्या
लभली रोज लगायत सबैजनाले भूतलाई फलो गरिदिनुहोस् है, नाम भूत भए पनि।
चमत्कै हुन्छ कि त्यो
लु यो सही भयो है।
बाघ आउँदैछ, बाख्रा के गर्छ भन्नुभएको छ।
हो।
ल सबैजनालाई धन्यवाद।
क्या
हाम्रो चिरञ्जीवी सरले एकमात्र नानी
ए
यहाँ हेर न, लु कति स्टेप
ज्वालाजी रवि दाईको लागि यो चिसोमा पनि रात दिन नकटी कोही हुँदा नहुँदा पनि भन्नुभएको छ। हो नि, गर्नु पर्यो नि, दुःख परेको बेला त हो हामीले साथ सपोर्ट गर्नुपर्ने।
भयो भयो
उयो लाउँदा सजिलो हो भने त्यही लाउनु,
कुन
तर त्यो अलिक निकै ठुलो छ।
ठुलो पनि अनि यो बाउला यसो गर्न भयो नि त, यो बाउला ठुलो हुन्छ क्या।
ल धन्यवाद सबै साथीहरूलाई धन्यवाद। र मेरो thank you. मलाई किन अनफलो गर्यौ त ज्वाला भन्नुभएको छ। होइन नि भूषाल दाई, छैन नि गरेको।
यो चाहिँ पनि मलाई चिसो लाग्ने भएको जे
मध्ये एउटासँग नि फुल रहेन रहेछ।
बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु, जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले।
जसले पनि मलाई नराम्रो भन्ने साथीहरू, तपाईँहरू आफू ब्याकग्राउन्डमा।